सो हलो साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ है त, किनकि आज चाहिँ हामीसँग रहेको छ बजाजको नयाँ अपडेट भएर आएको बजाजको N160 को टप मोडल, then हामीसँग रहेको छ बजाजको N160कै बेस मोडल है त। सो आजको भिडियोमा चाहिँ बिट्विन this two model होइन, के कस्तो चेन्जहरू भएर नयाँ हाम्रो N160 आयो र यिनीहरूको प्राइसमा के कस्तो डिफ्रेन्स रहेको छ त्यसको बारेमा तपाईँलाई छोटो एउटा जानकारी दिनेछु है त। र बाइ the way यो चाहिँ हाम्रो दुइटै 2025को लेटेस्ट मोडल हो है त। र यो चाहिँ बजाज पल्सर 160 सीसीको one of the best selling bike भन्नुपर्छ है त। र एनिवे बाइ the way यो दुइटै मोडल तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ, लिन चाहनुहुन्छ भने हाम्रो चितवनको भट्टमा रहेको एनके मोटर्समा आउन सक्नुहुन्छ। र तपाईँले देख्नुभयो होला हामीसँग चाहिँ बजाजको थुप्रै प्रडक्टहरू बाइकहरू एभाइलेबल छ होइन। सो यदि तपाईँको बजाजको कुनै पनि बाइकहरू लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो यो सोरुममा आउनुहोला। लोकेसन फोन नम्बरहरू अहिले भिडियोको स्क्रिनमा दिनेछु है त। र बाइ the way हामीसँग चाहिँ बजाजको भर्खरै नयाँ आएको यो N125 पनि छ र यो बाइक लिन पनि तपाईँले चाहिँ यहाँ आउनुपर्ने हुनेवाला छ है त। सो अहिले साथीहरू स्टार्ट गरौँ आजको हाम्रो भिडियो। र फर्स्ट अफ अल म तपाईँलाई यसको लुक्सहरू देखाइदिन्छु, then अरू भनिदिन्छु है त। र यो चाहिँ हाम्रो नयाँ आएको अपडेट भएर आएको भर्खरै आज बिहान आएको बजाजको नयाँ टप मोडल N160 हो, जसमा तपाईँको नयाँ ग्राफिक्स देख्नुभयो होला। त्यसपछि तपाईँको USD फोक सस्पेन्सन आउँछ। Then यसमा चाहिँ अब तपाईँलाई चाहिँ कम्पनीले राइडिङ मोड पनि दिएको छ र स्लिपर क्लच पनि I think जहाँसम्म लाग्छ मलाई यसमा इन्ट्रोड्युस गरिदिएको छ है त। सो देख्न सक्नुहुन्छ लुक्स वाइज त्यस्तो खासै अरू त डिफ्रेन्स छैन, तपाईँको उही एग्रेसिभ हेडलाइटहरू आएको छ, दामी डिजाइन, र यसमा पनि तपाईँको चाहिँ सेम रहेको छ, बट यसमा चाहिँ तपाईँको USD फोक सस्पेन्सनहरू आउँछ है त। सो अब यसको एकचोटि पछाडिबाट पनि लुक्सहरू देखाइदिउँ तपाईँलाई होइन। सो पछाडिबाट त्यस्तो खासै लुक्सहरू आएको छैन, डिफ्रेन्स होइन। So this how look like तपाईँको। सो यसमा चाहिँ तपाईँको अब चाहिँ यो इन्डिकेटरहरू पनि सब एलइडीमा आउँछ है, बट यसमा चाहिँ तपाईँको हेलोजनमा आउँछ है त। सो देख्न सक्नुहुन्छ। र 160 सीसीमा तपाईँ यदि अलिकता राम्रो पर्फेक्ट बाइक लिन चाहनुहुन्छ भने चाहिँ अब चाहिँ तपाईँसँग दुईवटा अप्सन छ है त। हामीसँग N160को बेस मोडल र टप मोडल, र तपाईँ जहाँसम्म सक्नुहुन्छ नि यही टप मोडल लिए हुन्छ, किनकि तपाईँको यसमा चाहिँ अब चाहिँ ह्यान्डलिङ गजब हुनेवाला छ, बाइक तपाईँको हाई स्पिडमा पनि राम्रो स्टेबल हुनेवाला छ है त। र जहाँसम्म मलाई लाग्छ 160 सीसीमा तपाईँलाई dual channel ABS, USD fork suspension, riding mode दिने चाहिँ हाम्रो यो बजाजको पल्सर 160 नै फर्स्ट बाइक है त। सो अलराइट, अब यसको प्राइसको कुरा गरौँ। फर्स्ट अफ अल तपाईँको यो टप मोडलको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँको प्राइस हुनेवाला छ 4,14,900 है त। त्यसपछि अब तपाईँको बेस मोडल लिनुहुन्छ भने यो चाहिँ तपाईँको 4,01,900 रहेको छ है त। सो बिट्विन this टूमा चाहिँ तपाईँको अलमोस्ट लाइक 13,000को डिफ्रेन्स रहेको छ है त। बट यो 13,000 तपाईँको एक्स्ट्रा पेमेन्ट गर्दा के तपाईँले पाउनुहुन्छ भन्दाखेरि नम्बर एक तपाईँको त मैले भनिहालेँ है, यसमा चाहिँ तपाईँको USD फोक सस्पेन्सन, एकदम ब्रान्ड न्यू ग्राफिक्स होइन, त्यसपछि एलइडी टेल लाइटहरू इन्डिकेटरहरू होइन, तपाईँको देख्नुभयो होला यो इन्डिकेटरहरू तपाईँको अल एलइडीमा आउँछ, यता हेर्नुहोस् है त, दामी है। र त्यसपछि यसमा चाहिँ तपाईँको इन्डिकेटरहरू चाहिँ स्टिल हेलोजनमै आउँछ है त। अर्को डिफ्रेन्स के छ भन्दाखेरि तपाईँको यसमा चाहिँ अब तिनवटा राइडिङ मोड आउँछ, रेन, अर्बन र स्पोर्ट्स गरी तिनवटा राइडिङ मोड आउँछ नि। यसमा चाहिँ कम्पनीले तपाईँलाई राइडिङ मोड दिएको छैन। त्यसपछि अर्को डिफ्रेन्स के छ यसमा तपाईँको अब चाहिँ नेभिगेसन बार पनि आउँछ होइन, म्यापहरू यताउता देखाउँछ नि। यसमा चाहिँ I think तपाईँलाई नेभिगेसन जहाँसम्म मलाई लाग्छ दिएको छैन है त, एकचोटि चेक गरिहालौँ है। यसमा चाहिँ तपाईँलाई नेभिगेसन दिएको छैन, बट यसमा तपाईँको ब्लुटुथ कनेक्टिभिटीहरू चाहिँ छ है त। र यसमा चाहिँ तपाईँको नेभिगेसन आउँछ, ल हेर्नुहोस् यहाँ छ नि, यो चाहिँ यहाँ हेर्नुहोस्, यो चाहिँ नेभिगेसनको सिग्नल है त। ल हेर्नुहोस्, अब चाहिँ नेभिगेसनको बार मतलब म्यापहरू यताउता दिन्छ है त। सो डुअल च्यानल एबिएस त भइहाल्यो है त। र I think यसको स्लिपर क्लच आउँछ यसमा है, एकदम लाइट चाहिँ क्लच छ कि एकदम लाइट छ है, अफिसियली एनाउन्स गरेको छैन है। ओ my God, दुइटैमा I think आउँछ क्या यार, म चाहिँ एकदम कन्फ्युज भयो कि स्लिपर क्लचको बारेमा चाहिँ है त। चल्दै साथीहरू, अब यसको इन्जिन र स्पेक्सको बारेमा भन्नुपर्दा चाहिँ दुइटै बाइकमा तपाईँको सेम स्पेक्स आउँछ होइन, 160 सीसीकै इन्जिन आउनेछ दुइटैमा तपाईँलाई। र स्पेसली यसको कुरा गर्ने हो भने तपाईँको होइन, सो बोथ सेम है। सो तपाईँलाई यसमा चाहिँ कम्पनीले तपाईँलाई सिङ्गल सिलिन्डर 4 स्ट्रोक 2 भल्भवाला होइन, ट्विन स्पार्कवाला भन्छ क्या होइन, तपाईँको चाहिँ एसएससी सेटअपमा BS6 FI engine दिएको छ, जसले तपाईँलाई 16 पिएचको पावर यसले जेनेरेट गरेर दिन्छ अनि 14.65 न्युटन मिटरको टर्क दिन्छ है। हुन त यो बाइक 160 सीसीको भए पनि यसको एक्चुअल इन्जिनको साइजको कुरा गर्नुहुन्छ तपाईँको 164.82 पिएसको रहेको छ, सिसीको रहेको छ भनेपछि तपाईँको 164.82 सीसी यसको हुनेवाला छ है त। त्यसपछि दुइटै बाइकमा हाम्रो चाहिँ 5 स्पिडको गियर बक्स आउँछ र टप स्पिड भन्नुपर्दा हाम्रो बाइक चाहिँ अराउन्ड लाइक तपाईँले 120सम्म मजासँग राइड गर्न सक्नुहुन्छ। र दुइटै बाइकको तपाईँको 14 लिटरको फ्युल ट्याङ्क आउँछ र तपाईँको बेस्ट के छ भन्दाखेरि तपाईँको चाहिँ मेटल बिल्ड क्वालिटीमा फ्युल ट्याङ्क आउँछ कि है, राम्रो छ। त्यसपछि यहाँ तपाईँको दुइटैमा तपाईँको देख्नुभयो होला है, युएसबी चार्जिङ पोर्ट पनि रहेको छ। यसमा पनि तपाईँलाई युएसबी चार्जिङ पोर्टहरू आउँछ, राम्रो छ है। र माइलेजको कुरा गर्नुहुन्छ भने दुइटै बाइकको माइलेज तपाईँको अराउन्ड लाइक 45को हुनेवाला छ र तपाईँले मजासँग राइड गर्नु भने तपाईँलाई अझै धेरै पनि दिन सक्छ है त। माइलेज भन्ने कुरो टोटली राइडिङ स्टाइलमा पनि भर पर्छ है त। सो अब यसको चाहिँ सिट हाइटको कुरा गर्नुपर्दा हाम्रो यो बाइकको सिट हाइट चाहिँ तपाईँको 795 एमएमको हुनेवाला छ, एक्ज्याक्टली सेम है। तपाईँको हाइट नै अराउन्ड लाइक 5'4" 5'3" छ भने 5'5" छ भने तपाईँले मजासँग चलाउन सक्नुहुन्छ है। र तपाईँको अब ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा हाम्रो बाइकको चाहिँ ग्राउन्ड क्लियरेन्स 165 एमएमको हुनेवाला छ र 1358 एमएमको will base हुनेवाला छ। र बाइकको वेटको कुरा गर्नुपर्दा चाहिँ तपाईँको हाम्रो बाइक चाहिँ यो चाहिँ अलिकति लाइट वेट भएको छ है। नयाँ बाइक चाहिँ तपाईँको 152 केजी रहेको छ भने यो चाहिँ 154 है त। सो नयाँ बाइक चाहिँ अब तपाईँको 2 किलो अलिकति झन् वेट घटेर आएको छ है त। र यसमा चाहिँ तपाईँको होइन अब चाहिँ इन्जिन चाहिँ तपाईँको एयर कुल रहेको छ है, ओइल कुल छैन, ओइल कुल हटाइदिएको छ दुइटैमा है, तपाईँको देख्नुभयो होला। र त्यसपछि अब सस्पेन्सनको कुरा गर्नुहुन्छ यसमा तपाईँले गोल्ड कलरको 37 एमएमको युएसटी फोक सस्पेन्सन दिएको छ नयाँमा, जसले गर्दा तपाईँको ह्यान्डलिङ निकै राम्रो हुनेवाला छ। हाई स्पिडमा तपाईँको स्टेबिलिटी पनि राम्रो हुन्छ। 300 एमएमको डिस्क ब्रेक आउँछ, 100 सेक्सनको टायर आउँछ, 17 इन्चको एलोय व्हील, ट्युबलेस भइहाल्यो होइन। त्यसपछि क्रिमिकाको ब्रेकहरू क्लिपर आउँछ है। र तपाईँको डुअल च्यानल एबिएस त स्ट्यान्डर्ड भइहाल्यो। त्यसपछि बिआई फङ्सनल प्रोजेक्टर एलइडी हेडलाइटहरू, इन्डिकेटर पनि तपाईँको चाहिँ एलइडीमा आउँछ है त। र यसमा चाहिँ कम्पनीले तपाईँलाई 37 एमएमको टेलिस्कोप सस्पेन्सन दिएको छ है। यसमा पनि डुअल च्यानल एबिएस आउँछ, 300 एमएमको डिस्क ब्रेक आउँछ, 100 सेक्सनकै टायर है, 17 इन्चको एलोय व्हील दिएको छ। यसको हेडलाइटमा पनि त्यस्तो खासै चेन्ज छैन है त। र यस्तै हुनेवाला छ। इन्जिन चाहिँ तपाईँको भइहाल्यो, किकहरू आउँदैन दुइटैमा है। र त्यसपछि यसमा दुइटैमा हाम्रो चाहिँ अन्डर बेली एक्जस्ट छ है। यहाँ पनि तपाईँको अन्डर बेली एक्जस्ट छ भने यसमा पनि अन्डर बेली एक्जस्ट छ है। र तपाईँको पछाडि हेर्न चाहनुहुन्छ भने अब 130 सेक्सनको टायर आउँछ, 230 एमएमको डिस्क ब्रेक आउँछ। मैले अघि नै भनेले डुअल डिस्क हो, डुअल च्यानल एबिएस हो, सेफ्टीको हिसाबले one of the best. Adjustable तपाईँलाई मोनोसक्स दिएको छ दुइटै है। र फुटपेगहरू पनि तपाईँको चाहिँ अल मेटल बिल्ड क्वालिटीमा आउँछ है त। र यसमा पनि तपाईँको एक्ज्याक्टली सेम हो, 130 सेक्सनको टायर है, डिस्क ब्रेक, डुअल च्यानल एबिएसहरू भइहाल्यो, 230 एमएमको डिस्क हुन्छ, एडजस्टेबल सस्पेन्सन भइहाल्यो, साइड स्ट्यान्ड सेन्ट्रल स्ट्यान्ड दुइटैमा आउँछ है। र तपाईँको यो चाहिँ भइहाल्यो है त। र त्यसपछि यसमा हेर्नुहोस् तपाईँको चाहिँ यो चाहिँ यस्तो हुनेवाला छ, 5 गियर आउँछ है त कम्पनीको है त। र अरू त के भनौँ है त, अब नयाँ यसमा के छ भन्दाखेरि यो नयाँमा चाहिँ तपाईँको अब यसमा चाहिँ केही कुराहरू थपेको छ। तिनवटा यसमा राइडिङ मोड आउँछ, त्यसको लागि तपाईँले यो बटन प्रेस गर्नुहोस्। तपाईँको अफ रोड, यहाँ चाहिँ अहिले अफ रोडमा छ, यहाँ हेर्नुहोस् है अफ रोड, अनि त्यसपछि तपाईँको यसमा सरी इन्जिन रोड र रेन, तपाईँले चाहिँ रेन रोड अफ रोड गरी तिनवटा राइडिङ मोड आउँछ है। यहाँ एबिएसको सिग्नलहरू दिएको छ, प्लस यसमा चाहिँ अब तपाईँको नेभिगेसन फङ्सन पनि आउँछ है त। र call alert, message alert, call alert, message alert सबै छ होइन। तपाईँले मोबाइल यसमा कनेक्ट गर्नुभयो भने तपाईँको कल अलर्टहरू सबै देखाउँछ, ब्लुटुथ कनेक्टिभ भइहाल्यो। र स्विचको क्वालिटी यस्तो रहेको छ होइन, तपाईँले देख्नु होला एकदम राम्रो स्विच क्वालिटी, अन अफ गर्न सक्नुहुन्छ, इग्निसन भइहाल्यो है। र तपाईँको अरू त के छ त, अरू त बेसिक त्यस्तै हो है। र एकचोटि यसमा पनि हेरौँ है, र एकचोटि यसमा पनि तपाईँलाई देखाइदिएँ। र यसमा पनि तपाईँलाई कम्पनीले दिने भनेको ब्लुटुथ कनेक्टिभिटी, गियर पोजिसन इन्डिकेटरहरू सबै आउँछ, कल अलर्ट, मेसेज अलर्ट सबै आउँछ, एबिएसको त्यो दिएको छ। बस यसमा चाहिँ अब तपाईँको राइडिङ मोड छैन क्यारे है। अनि त्यसपछि यो म्याप हुन्छ नि, नेभिगेसन बटन पनि छैन है त। र बाइक चाहिँ नो डाउट है। सो 160 सिसीमा तपाईँको फिट एन्ड फिनिस पनि राम्रो छ है, र गजबको बाइक छ है त। र यदि तपाईँहरू 160 सिसीको बाइक लिन चाहनुहुन्छ नि डेफिनेटली यो दुईवटा बाइकलाई एकचोटि ट्राई चाहिँ अवश्य गर्नु होला भन्छु है त। सो अब आउँ कन्क्लुजन बिट्विन this कुन लिने त? सो मेरो चाहिँ एकदम सिधा छ है, यदि तपाईँको बजेटको प्रब्लम छैन भने तपाईँले डेफिनेटली त्यो लिनुपर्छ नयाँवाला। र मैले अघि नै भने जस्ट योभन्दा यो टप बेस मोडलभन्दा टप मोडल जस्ट 13,000को मात्र फरक छ होइन। 13,000 भनेको I think तपाईँको कुनै बिग डिल होइन है। तपाईँले चाहिँ फेरि मैले यो नराम्रो भन्न खोजेँ होइन है, यदि तपाईँलाई टेलिस्कोप सस्पेन्सन ठिक छ, राइडिङ मोडहरू चाहिँदैन, नेभिगेसन त्यो तपाईँको त्यो होइन म्यापहरू देख्न चाहिँदैन भने तपाईँको लागि बेस्ट मोडल ठिक छ। 13,000मा तपाईँले अरू कुराहरू लिन सक्नुहुन्छ, जस्तै राम्रो हेलमेटहरू लिन सक्नुहुन्छ होइन, गजब भइहाल्यो है त। बट तर तपाईँलाई एकदम प्रोपर टप मोडलै चाहिन्छ भने डेफिनेटली तपाईँले चाहिँ आँखा चिम्म गरेर यो मोडल ल्याउँछ है। तपाईँको नयाँ ग्राफिक्स एकदम I catching, तपाईँको युएसडी फोक सस्पेन्सन होइन, तपाईँको एलइडी हेडलाइटहरू, साइड लाइटहरू पनि एलइडीमा, तिनवटा राइडिङ मोड आएको छ होइन। त्यसपछि तपाईँको यसमा के छ अरू नेभिगेसन बटन पनि दिएको छ त। One of the best looking भन्नुपर्छ है। समहाउ तपाईँको त्यो गोल्ड कलरको युएसडी फोक सस्पेन्सनले चाहिँ बाइक चाहिँ गजबको लुक्स आएको छ, एकदम गजबको है त। सो साथीहरू, यो चाहिँ हाम्रो छोटो एउटा comparison video between this Pulsar N160 and N160कै base model र टप मोडल है त। र पर्सनली मलाई कुन मन पऱ्यो भन्दाखेरि टप मोडल मलाई मन पऱ्यो है त। र यो दुईवटा कुरामा अलिकति नेगेटिभ के छ भन्नुपर्दा है, यो बाइकमा चाहिँ I don't know किन यसमा चाहिँ ओइल कुल आउँथ्यो पहिला, अहिले चाहिँ कम्पनीले ओइल कुल हटाइदिएको छ। ओइल कुल चाहिँ नहटाउनु पर्ने हो है। र अरू त मलाई खासै केही जस्तो लागेन है, कम्प्लेन गर्नुपर्ने त्यस्तो केही छैन। माइलेज पनि राम्रो छ। 160 सिसी भने तापनि एक्चुअल इन्जिन यसमा तपाईँको अलमोस्ट लाइक 165 सिसीको हुनेवाला छ। र बेस्ट भनेको यो बाइकको चाहिँ तपाईँको डुअल च्यानल एबिएस चाहिँ तपाईँलाई 160 सिसीमा dual channel ABS, Bluetooth connectivity, navigation बारहरू होइन, राइडिङ मोडहरू दिने चाहिँ I think हाम्रो यो बजाजको पल्सर N160 नै रहेको छ त। सो अल साथीहरू, thank you so much for watching होइन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो इन्फर्मेटिभ लागेमा, मन परेमा प्लिज लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र जाँदा जाँदै यदि तपाईँ बजाजको कुनै पनि बाइक लिन चाहनुहुन्छ भने चाहिँ प्लिज हाम्रो यो चितवनको भरतपुरमा रहेको एनके मोटर्समा आउन सक्नुहुन्छ है। तपाईँलाई भिडियोको स्क्रिनमा हाम्रो सोरुमको मोबाइल नम्बरहरू, लोकेसन दिनेछु, तपाईँ यहाँ आउनुहोस्, बाइक कुन मनपर्छ लिनुहोस्। हामीसँग एक्सचेन्जको अफर पनि छ, फाइनेन्सको अफर पनि रहेको छ होइन। त्यसपछि यदि तपाईँले वैशाख महिनाभित्र लिनुभयो भने बाइक तपाईँलाई 8,000देखि 1 लाखसम्म जित्ने मौका पनि छैन। र प्रत्येक बाइकमा चाहिँ हाम्रो एनके मोटर्सले तपाईँलाई 7वटा I think free service दिन्छ होइन, 5 वर्षको इन्जिन वारेन्टी, त्यसपछि 18 महिनाको ब्याट्रीमा वारेन्टी दिन्छ होइन। अनि त्यसपछि तपाईँलाई अरू के त लेग गार्डहरू यताउता कभरहरू पनि सब फ्रीमा दिनेवाला छ है त। र स्पेसली यदि तपाईँहरू मेरो भिडियो हेरेर आउनुभयो भने डिएफएम सुशील युट्युब च्यानल भन्नुहोस् होइन, त्यो भिडियो हेरेर आएको भन्नु, तपाईँलाई अलिकता मेरो च्यानलबाट होइन स्लाइटली थोरै डिस्काउन्ट पनि हुनेवाला छ है त। सो साथीहरू, once again thank you so much for watching. ए जाँदा जाँदै एउटा कुरा, मलाई चाहिँ धेरै साथीहरूले सोध्नुहुन्छ कि यसको ट्याक्स कति छ भनेर है त। यो चाहिँ हाम्रो 160 सिसीको बाइक हो, यिनीहरूको ट्याक्स भनेको तपाईँको जस्ट 6,500 रहेको छ। थर्ड पार्टी इन्सुरेन्स तपाईँको अराउन्ड लाइक तपाईँको 2,000मै हुन्छ है त। सो भनेपछि टोटल तपाईँको चाहिँ 8,500मा तपाईँको रिन्यू प्लस इन्सुरेन्स गरेर, थर्ड पार्टी इन्सुरेन्स गरेर एक वर्षको चाहिँ रिन्यू हुन्छ है त। सो अल साथीहरू, thank you so much for watching again. Please च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। बाई।